I am the state, मै राज्य हुँ। I am the party, मै हुँ पार्टी। म बिना पार्टी पनि छैन, देश पनि छैन भन्ने उहाँको मान्यता नै समस्याको कारक हो। कोही डराउनेवाला छैन, कोही खुट्टा कमाउनेवाला छैन। यो ज्ञान होस् केपी ओलीजी तपाईँलाई, किनभने केपी ओलीमा एउटा तानाशाह शासकको चरित्र छ। त्यो तानाशाहले के ठान्दछ भने त्यो अहङ्कारी हुन्छ, ऊ मैमत्त हुन्छ, आफूलाई सबै थोक ठान्दछ, सर्वशक्तिशाली ठान्दछ र अरू सबैलाई अपमान गर्दछ। त्यसमा कुनै पनि चिजको एउटा सीमा हुन्छ, अति गरेपछि खति हुन्छ भनिन्छ र धेरै अन्याय गरेपछि त्यसको नाश हुन्छ भनिन्छ। त्यसैले केपी ओलीको यो प्रवृत्तिको अन्त्य हुनु निश्चित छ। अनि निलम्बन मात्रै होइन, धम्की के दिनुभएको छ भने पार्टीबाट मात्रै होइन, सबै थोकबाट निकालिदिन्छु, देशबाट पनि निकाल्नुहुन्छ कि खोइ पर्खेर बसिया छौँ। हामी थाक्ने छैनौँ, हामी निराश हुने छैनौँ, किन केपी ओलीको नाम एक नम्बरमा त हुनै पर्यो। उहाँ त महान मान्छे, त्यसो भएको हुनाले उहाँ र ईश्वर पोखरेल बाहेक अरूको कुनै मूल्य छैन। यो पार्टीको महाधिवेशन चुनिएको म अध्यक्ष भएको मान्छे, तपाईँलाई थाहा छ महाधिवेशनमा जालझेल गरेर जितेको मान्छे। हामी मैदान छोडेर भाग्ने छैनौँ, हामी अन्याय अत्याचार थिचोमिचो सहेर पनि बस्ने छैनौँ। तपाईँहरूमाथिको अन्याय अत्याचार, जनतामाथिको अन्याय र अत्याचारका विरुद्धमा तपाईँ हामी हाते मालो गर्दै सँगसँगै अगाडि बढ्नेछौँ। यो म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। पार्टीभित्र अहिले बडो अप्ठ्यारो स्थिति सिर्जना भएको छ। जुन उद्देश्यले हामीले कम्युनिस्ट पार्टीको निर्माण गर्यौँ, त्यही पार्टीका प्रमुख व्यक्ति अध्यक्षबाट नै धेरै ठुलो वितण्डा मचाउने काम भएको छ। उहाँ दक्षिणपन्थी दिशामा जानुभएको छ, उहाँ उद्देश्यबाट विचलित हुनुभएको छ। उहाँ समाजवादको मूल उद्देश्यबाट, सामाजिक परिवर्तनको मूल उद्देश्यबाट, समाजबाट सबै खालका अन्याय अत्याचार र भेदभावलाई समाप्त पार्ने उद्देश्यबाट विचलित हुनुभएको छ। कुरा र गफमा त ठुल्ठुला कुरा गर्नुहुन्छ, कुरा एउटा कुरा हो, काम अर्को कुरा हो। मदन भण्डारी भन्ने गर्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्ने भए त गफ गरेर बसे हुन्थ्यो। उहाँको गफले समाज परिवर्तन हुनेवाला छैन, कामबाट हुनुपर्दछ। नीतिगत प्रतिबद्धता, विचारप्रतिको समर्पण, सिद्धान्तप्रतिको समर्पण, त्यही सिद्धान्त र आदर्शलाई अङ्गीकार गरेर अगाडि बढ्ने सङ्कल्प। आज केपी ओली यी सबै उहाँले बाटो बिराउनु भएको छ। उहाँमा व्यक्तिवाद हाबी भएको छ। म भने पुँजीवादी प्रवृत्ति एकदम शक्तिशाली भएर गएको छ। उहाँले पार्टीलाई, संस्थालाई महत्त्व दिनुभएको छैन, जबकि हामी पार्टीलाई र संस्थालाई महत्त्व दिन्छौँ र त्यो पार्टी र संस्था जसले सही विचार अँगालेको छ त्यही पार्टी र संस्थालाई हामी साथ दिने गर्छौँ, अगाडि बढ्छौँ। अहिले केपी ओली मूल बाटोबाट विचलित हुनुभएको छ, कम्युनिस्ट आदर्शबाट उहाँ स्खलित हुनुभएको छ। उहाँको सामुमा जनताको र देशको हित छैन, आफ्नो आफ्नो कुर्सी उहाँलाई प्यारो छ। त्यो कुर्सीको निम्ति उहाँले पार्टी छिन्न भिन्न गर्न सक्नुहुन्छ, पार्टीलाई धराशायी पार्न सक्नुहुन्छ र उहाँले धराशायी पार्दै हुनुहुन्छ। कहिले सुन्नुभएको थिएन होला कि सबै अधिकार एउटा व्यक्तिमा केन्द्रित गरेको कुरा कम्युनिस्ट पार्टीमा कहिले पनि भएको थिएन। यो केपी ओलीको पालामा भएको छ, किनभने केपी ओलीमा एउटा तानाशाह शासकको चरित्र छ। त्यो तानाशाहले के ठान्दछ भने त्यो अहङ्कारी हुन्छ, ऊ मैमत्त हुन्छ, आफूलाई सबै थोक ठान्दछ, सर्वशक्तिशाली ठान्दछ र अरू सबैलाई अपमान गर्दछ, अरू सबैको उसले तेजोवध गर्छ। केपी ओलीमा त्यही प्रवृत्ति हुर्किँदै हुर्किँदै एउटा चुलीमा पुगेको छ। त्यसमा कुनै पनि चिजको एउटा सीमा हुन्छ, अति गरेपछि खति हुन्छ भनिन्छ र धेरै अन्याय गरेपछि त्यसको नाश हुन्छ भनिन्छ। त्यसैले केपी ओलीको यो प्रवृत्तिको अन्त्य हुनु निश्चित छ र हाम्रो जित हुनु निश्चित छ। यही विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी त्यही उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। केपी ओलीका प्रवृत्तिहरूको धेरै लामो चर्चा गर्न सकिन्छ। केपी ओलीले कसरी पार्टीलाई उहाँले कमजोर बनाउँदै लानुभयो 2071 सालदेखि, नौ महाधिवेशनको अध्यक्ष भएदेखि नै, र उहाँले चलाएका उहाँको वरिपरि घुम्नेहरू जो केपी ओलीको गुटका सदस्य प्यारो भए, ती व्यक्तिहरूले सङ्गठनलाई कसरी शिथिल बनाउँदै गए, आन्दोलनलाई कसरी शिथिल बनाउँदै गए। आन्दोलनलाई धराशायी पार्न धेरै गर्नु पर्दैन, सङ्गठनलाई गतिहीन बनाइदिनुपर्छ र गति नै जीवन हो। गति रहेन भने जीवनको अन्त्य हुन्छ। सङ्गठनमा गति भएन भने त्यो कागजमा लेखिएको सङ्गठन हुन्छ, काममा त्यो देखिँदैन र काममा नदेखिने सङ्गठनले केही गर्न सक्दैन। कि सर्वोच्च अदालतले फैसला गरेपछि पार्टी एकताभन्दा पहिले दुईटा छुट्टा छुट्टै पार्टी आफ्नो पूर्व स्थानमा जानु भनिसकेपछि पूर्ववत अवस्थामा जानु भनेको 2075 सालको जेठ 3 गते पार्टीको एकीकरण भएको थियो, मदन भण्डारी कमरेडको र जीवराज कमरेडको स्मृति दिवसको उपलक्ष्यमा। अनि त्योभन्दा पहिले भनेको जेठ 2 गतेको अवस्थामा फर्किनु भन्ने सर्वोच्चको फैसला थियो। 2 गतेको अवस्थामा फर्किनु भनेको के हो? पूर्व नेकपा एमालेको जुन जुन सङ्गठनात्मक ढाँचा छ, जो जो नेतृत्वमा बसेका छन्, जो जो पदाधिकारी रहेका छन्, जो जो सदस्य रहेका छन्, त्यसलाई यथावत रूपमा स्वीकार गर्न तयारै थियो। स्वीकार गर्न तयारै थियो। तपाईँहरूले पनि हाम्रो राम अवतारदेखि लिएर हाम्रो गणेश कमरेडहरू तपाईँहरू सबैले मान्नुभएकै हो। तर पार्टीमै नमान्ने र सबै सङ्गठनमा पनि नमान्ने, एकलौटी गर्ने, जिल्लाको अध्यक्ष पहिले पनि बिचमा पनि मुनु सिग्देल मकवानपुर जिल्लाको मुनु सिग्देललाई अध्यक्षको पदबाट उनले एकलौटी निर्णय गरे, हटाइदिए, उहाँको साइनबोर्ड फालिदिए, त्यो कोठामा गएर कब्जा गरे, कुर्सी 4-5वटा भाँचे र मुनु सिग्देल अब अध्यक्ष छैनन् होइनन् भनेर घोषणा गरे। सुदूरपश्चिममा गएर भीम रावल अब यस सुदूरपश्चिमको इन्चार्ज होइनन् भनेर कहाँ माओवादी पार्टीमा भएको मान्छे, एमालेको सदस्य नभएको मान्छेलाई त्यहाँको इन्चार्ज भनेर त्यहाँ झुन्ड्याइदिए। त्यस्तै देशका सबै ठाउँमा त्यही गरे, एकलौटी कब्जा। जब सबै ठाउँमा एकलौटी कब्जा गरिसकेपछि हामीले के गर्नु पर्थ्यो त? पार्टी विधानमा हुँदैन भएको व्यवस्था यो केन्द्रीय कमिटी नै भङ्ग गरियो। कि पार्टी विधानले अनुमति नै नदिएको कुरा अरू पार्टीबाट आएका मान्छेलाई 23 जनाको सङ्ख्यामा बैठकै नबसिकन केपीले एकलौटी रूपमा थपिदिनु भयो। के ती सबै हामीले स्वीकार गर्नु पर्थ्यो? किन त्यस्तो गर्नुभयो उहाँले? 23 जनालाई किन थप्नुभयो थाहा छ? कारण के हो भने उहाँले बैठकमा आउने उहाँलाई हिम्मत भएन। बैठकमा आउने किन हिम्मत भएन भने बैठकको कुनै पनि कमिटीमा उहाँको बहुमत थिएन। 15 जना पदाधिकारी मध्ये केपी ओलीको पक्षमा जाने 5 जना पदाधिकारी, उहाँको विपक्षमा 10 जना पदाधिकारी, 3 जना सचिवहरू यहीँ हुनुहुन्छ, गोकर्ण कमरेड, योगेश भट्टराई र भीमाचार्य, उपमहासचिव घनश्याम भूषा, 4 जना उपाध्यक्ष भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, वामदेव गौतम, 2 जना वरिष्ठ नेता हामी, म र जेएन कमरेड, 10 जना भए। केपी ओलीको पक्षमा आफू महासचिव ईश्वर, उपमहासचिव विष्णु, त्यसपछि 2टा सचिव प्रदीप गेवाली र पीएस गुरुङ, जम्मा 5 यता 10। त्यसको सामना गर्ने आँटै भएन उहाँलाई। सचिवालयमा 4 जना, 8 जना, 8 जनामा 4 जना हाम्रो पक्षमा, 4 जना उहाँको पक्षमा, त्यसको पनि सामना गर्ने हिम्मत भएन। स्थायी कमिटीमा 22 जना, 12 जना हाम्रो पक्षमा, 10 जना उहाँको पक्षमा, त्यसको पनि सामना गर्ने आँट भएन।
पोलिट ब्युरोमा 24 जना, 44 जना, 24 जना हाम्रो पक्षमा, 20 जना उहाँको पक्षमा, त्यसको पनि सामना गर्ने हिम्मत भएन। केन्द्रीय कमिटीमा हामी 90 जना अनि वामदेव सहित हामी 97 जना, केपीको पक्षमा 90-92 जना, अनि त्यसको पनि सामना गर्ने आँट भएन। कम्युनिस्ट पार्टीलाई मान्ने मान्छेले त सङ्गठनलाई मान्नु पर्दैन। रातारात उहाँले त्यही तरिका पहिले पनि अपनाउनु भएको थियो। त्यो तपाईँलाई थाहा छ कि एकैचोटि 441लाई थपेर उहाँले 556 बनाइदिनु भएको थियो नेकपा भएको बेलामा। 556लाई रातारात 1199 बनाइदिनु भयो रातारात। 1199 केन्द्रीय सदस्य नपुगेपछि 1501 बनाउनु भयो। अनि केन्द्रीय कमिटीको त्यो कागज बोकेर बाटा बाटामा मान्छे खोज्दै हिँड्नुभयो, गाउँ कमिटीका मान्छे पनि केन्द्रीय कमिटी, अनि मान्छे भागाभाग, केन्द्रीय सदस्य चाहिँदैन भन्दै भागाभाग, कोही मान्छे फेला नपर्ने त्यो स्थिति तपाईँलाई थाहा छ। त्यो राष्ट्रिय भेला झन्डै 5000को सङ्ख्यामा देशभरिबाट कार्यकर्ताहरू आउनुभयो, उत्साह बढायो। केपी ओलीसँग जोडिएका मान्छेहरूको लाई धेरै त्यसले चिन्तित बनायो। तर सुध्रिनुहुन्छ कि भन्ने ठानेका थियौँ, अहिलेसम्म सुधारको कुनै लक्षण छैन। उल्टै हामी माथि स्पष्टीकरण सोधियो र स्पष्टीकरण सोधिसकेपछि आपराधिक काम गरे वापत 6 महिनाका लागि एकलौटी रूपमा उहाँले हामीलाई निलम्बन गरिदिनु भयो। अनि निलम्बन मात्रै होइन, धम्की के दिनुभएको छ भने पार्टीबाट मात्रै होइन, सबै थोकबाट निकालिदिन्छु, देशबाट पनि निकाल्नुहुन्छ कि खोइ पर्खेर बसिया छु। कोही डराउनेवाला छैन, कोही खुट्टा कमाउनेवाला छैन। यो ज्ञान होस् केपी ओलीजी तपाईँलाई। ज्ञानेन्द्र वीरेन्द्र राजा महाराजासँग लडेर आएका मान्छे हो हामी हौँ। राजतन्त्रलाई ढालेर गणतन्त्र ल्याउने मानिसहरू हामी हौँ। जङ्गलमा युद्ध गरिरहेका माओवादीलाई फकाएर, मिलाएर, सम्झाएर, सहमति गरेर राजनीतिक समस्या हल गर्ने सहमति गरेर हामीले यो प्रक्रियामा ल्याएर जटिलता कस्तो कस्तो 10,000, 15,000, 18,000, 19,000 मान्छे युद्धमा मारिएको अवस्थामा कत्रो ठुलो द्वन्द्वको विषय थियो। त्यो द्वन्द्वको पनि समाधान विदेशीले आएर गरेका होइनन्, हामी आफैले गरेका हौँ। त्यस हुनाले हामी जस्तो सुकै समस्याको समाधान निकाल्न सक्छौँ। तर निकाल्नका लागि त छलफल त हुनु पर्यो नि, संवाद हुनु पर्यो, उपायको खोजी हुनु पर्यो। समाधानको निम्ति धेरै धेरै चोटि हामीले बहस विवाद गर्नु पर्यो। तर केपी कमरेडलाई न बहससित मतलब छ न विवाद, उहाँलाई सुझावसित पनि मतलब छैन, आलोचना त सुन्नै चाहनुहुन्न। यही उहाँका चिन्तनमा रहेका खोट, मै हुँ सबै थोक, I am the state, मै राज्य हुँ, I am the party, मै हुँ पार्टी, म बिना पार्टी पनि छैन, देश पनि छैन भन्ने उहाँको मान्यता नै समस्याको कारक हो। उहाँको व्यक्तिवाद, उहाँको गुटवादी मनोवृत्ति, उहाँमा रहेको अहङ्कार, उहाँमा रहेको निरङ्कुश प्रवृत्ति नै सबै समस्याको मूल जड हो। यो कुनै पदको लडाइँ होइन, कुर्सीको छिनाझोटी पनि होइन, नेताहरूको बीचको बाजाबाज पनि होइन। यो देशको आन्दोलनसँग जोडिएको, परिवर्तनको सिद्धान्तसँग जोडिएको विषय हो यो। त्यसको निम्ति क्रान्तिकारी पार्टी बनाउने कुरासँग जोडिएको कुरा हो। केपी ओलीले त राष्ट्रिय महाधिवेशन एकलौटी रूपमा घोषणा गरेका छन्, हामी सबैलाई सदस्य बनाइदिएका छन्। हाम्रो नम्बर पनि अब कति हो त, 400 कति नम्बरमा मेरो नम्बर रहेछ। गोकर्ण क ख गमा पर्नुभयो, माथि नै होला। म त प फ ब भ ममा परे, सबभन्दा अन्तमा होला। त्यसो भएको हुनाले केही फरक पर्नेवाला छैन, किन केपी ओलीको नाम एक नम्बरमा त हुनै पर्यो, उहाँ त महान मान्छे। त्यसो भएको हुनाले उहाँ र ईश्वर पोखरेल बाहेक अरूको कुनै मूल्य छैन। महाधिवेशनमा चुनेको केपी ओलीलाई, महाधिवेशनमा चुनेको गोकर्ण विष्टलाई, महाधिवेशनमा चुनेको व्यक्तिलाई कसैले बिचमा हटाउन पाउँछ? आफू रहने रे अरू चुनिएका उपमहासचिव उपाध्यक्षहरूलाई फाल्न निकाल्न पाइन्छ? हामीलाई केन्द्रीय कमिटी नै भङ्ग गरिसकिएको छ। हामी केन्द्रीय कमिटीका सदस्य छैनौँ अहिले। हाम्रो हैसियत भएको छ राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको सदस्य।
अनि त्यो वैधानिक हुन्छ? वैधानिक नै हुँदैन, विधान सङ्गत नै छैन। त्यसो हुनाले त्यो अवैधानिक हो, त्यो निर्णय नै अवैधानिक हो। त्यसैले हामीले भन्यो त्यसलाई हामी स्वीकार गर्दैनौँ, तपाईँको स्पष्टीकरणको जवाब पनि दिँदैनौँ, बरु तपाईँसँग प्रति स्पष्टीकरण माग्छौँ। हामी सबैले लेखेर भनौँ, तपाईँ दिनुहोस् स्पष्टीकरण। तपाईँले विधान मिच्ने अनि स्पष्ट हामीलाई सोध्ने। वरना हामीले प्रश्न गरिसकेपछि ए यत्रो ठुलो हिम्मत, म प्रधानमन्त्री भएर बसेको मान्छे, यो पार्टीको महाधिवेशन चुनिएको म अध्यक्ष भएको मान्छे, तपाईँलाई थाहा छ महाधिवेशनमा जालझेल गरेर जितेको मान्छे, त्यो पनि 20-25 भोटले मात्रै जितेको मान्छे, फुर्ती कति ठुलो बाप। सही हाम्रो पक्षमा छ, सत्य हाम्रो पक्षमा छ। अहिले प्रचार के गरिएको छ भने कि माधव नेपाल प्रचण्डको कार्यकर्ता भए। कार्यकर्ता हुनुपर्छ, प्रचण्डको हामी कार्यकर्ता भएर जाने, अरू पार्टीको कार्यकर्ता हुन्छौँ। हामी पनि नेता हौँ, थाहा होस्। त्यो नेकपा एमाले भोलि कानुनी रूपमा केपीले नेकपा एमालेको नामै खोसेर जान्छन् भने अनि नाम भएन भने के हाम्रो अस्तित्व नै रहँदैन? फेरि पनि हामी रहनेछौँ, हामी फेरि अगाडि बढ्नेछ, भोलि चुनावमा हामी भाग लिनेछ, तपाईँहरू उम्मेदवार बन्नुहुनेछ अनि वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउनेछौँ, केपी ओलीलाई एक्लो बनाइनेछ। केपी ओलीको फुर्ती प्रधानमन्त्री भएसम्म मात्रै हो। प्रधानमन्त्रीबाट तल झर्ने बित्तिकै केपीका फुर्तीहरू कति प्रतिशत घट्ने हो यसै नभनौँ प्रतिशत, तर फुर्ती सबै उडायो सपना हुरीले भने जस्तै हुन्छ। त्यसो भएको हुनाले धेरै फुर्ती नदेखाए हुन्छ कमरेड केपी ओलीजी, यो बुझे हुन्छ। हुन त उहाँलाई कमरेड पनि नभनिकन मलाई पनि लेखेका छन् श्री माधव कुमार नेपाल, कमरेडै समाप्त, श्री माधव कुमार नेपाल। हामीले पनि लेखेका छ श्री केपी ओलीजी, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै, यतिकै भनेको भए। कसैसँग आजसम्म दबिएको छैन, नबिराउनु नडराउनु, बिराइएको छैन, डराइँदैन पनि, गल्ती काम गरिएको छैन, त्यसो हुनाले डराउनु पर्ने कुनै आवश्यकता छैन।